नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, अब प्रश्न नम्बर 62मा डिस्कसन गर्न गइरहेको छु। अब सबैभन्दा पहिलो प्रश्नमा जाउँ। यो चाहिँ हाम्रो वाटर सप्लाई इन्जिनियरिङमा हामीले पढ्छौँ यस्तो वाला प्रश्न चाहिँ। अब zeolite used in zeolite softening process for the treatment of hard water। अब हाम्रो हार्ड वाटर ट्रिटमेन्ट गर्नको लागि हाम्रो भेरियस प्रोसेस छ। त्यो मध्ये एउटा प्रोसेस हो जियोलाइट प्रोसेस, जुनमा चाहिँ हामीले जियोलाइट हालेर चाहिँ हामीले के गर्छौँ? हार्ड वाटरलाई सफ्ट वाटर बनाउँछौँ है। अब के भनेको छ? Get exhausted after certain time। केही समयपछि त्यो के हुन्छ? जियोलाइटले काम गर्न छोड्छ अथवा बिस्तारै हराउँछ अथवा काम गर्न छोड्छ भनौँ certain time, but can be regenerated। त्यो जियोलाइट जुन बिस्तारै हराउँदै गएको जियोलाइट, त्यसलाई फेरि जेनेरेट गर्न सकिन्छ अथवा रिजेनेरेट गर्न सकिन्छ बाई फ्लसिङ it with के हालेर भन्दाखेरि 10% sodium chloride solution जी। यदि हामीले चाहिँ त्यो हराउँदै गएको अथवा काम गर्न छोडेको जियोलाइटमा हामीले फेरि 10% sodium chloride sulphate sorry solution हाल्यौँ भने त्यसले फेरि के गर्न सक्छ? काम गर्न सुरु गर्छ भन्ने कुरो छ। हाल्नुपर्ने के छ? सोडियम क्लोराइड, एससी। एससी सम्झिनु सकिहाल्यो। A projected piece usually provided to support a truss। ट्रसलाई support गर्नको लागि बनाइएको प्रोजेक्टेड पिसलाई के भन्छ? वास्तवमा त्यसको नाम त कर्बेल हो। यहाँ अप्सनमा कर्बेल नभएको कारणले गर्दाखेरि फ्रिजले पनि त्यो प्रोटेक्सन दिने काम चाहिँ अथवा सपोर्ट दिने काम चाहिँ गर्छ है। कर्बेल भन्ने अप्सन हुन्थ्यो भने हजुरले कर्बेलमा चाहिँ टिक लगाउनु पर्ने हुन्थ्यो। कुरो बुझ्नुभयो? अब अर्को प्रश्नमा जाउँ। यो हाम्रो फ्लुइड मेकानिक्स भन्ने विषयसँग आधारित प्रश्न हो। A floating body attains stable equilibrium if its metacenter is। कुन बेलामा हाम्रो फ्लोटिङ बडी चाहिँ स्टेबल हुन्छ है? कुन बेलामा हुन्छ भन्दाखेरि जब त्यसको मेटासेन्टर चाहिँ सेन्ट्रोइड भन्दा कहाँ हुन्छ? माथि हुन्छ। If metacenter is above the centroid, सेन्ट्रोइडभन्दा माथि मेटासेन्टर भयो भने त्यो बेलामा हाम्रो स्टेबल हुन्छ फ्लोटिङ बडी। अब अर्को प्रश्नमा जाउँ। एलोङ the principal plain, एउटा प्रिन्सिपल प्लेन छ जुनमा चाहिँ म्याक्सिमम प्रिन्सिपल स्ट्रेस लगाइरहेको छ भने त्यो ठाउँमा चाहिँ no shear stress act। Maximum principal stress भएको ठाउँमा चाहिँ सियर स्ट्रेस चाहिँ हुँदैन, सियर स्ट्रेस जिरो हुन्छ। अप्सन चाहिँ नो सियर स्ट्रेस एक्ट। कुनै एउटा प्रिन्सिपल प्लेन छ, त्यसमा हाम्रो प्रिन्सिपल स्ट्रेस लगाइरहेको छ, म्याक्सिमम प्रिन्सिपल स्ट्रेस लगाइरहेको छ भने त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ सियर स्ट्रेस चाहिँ जिरो हुन्छ। यति हो आजको लागि हाम्रो प्रश्न। Thanks for watching।